यहाँको भ्यू चाहिँ यस्तो छ है, ढुस्से लाग्यो, अहिलेसम्म खुल्ला जान्छ हाम्रो के अरे डाँडा। कस्तो के दिमाग रिन्यू गरेको चैतमा मैले होइन साथीहरू, तर हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Banta Rai from Udaipur Belta. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ हाम्रो गुड मर्निङ भइसकेको छ होइन सानो? अनि हामी चाहिँ छौँ यहाँनिर भेलेटारमा, भेडेटारमा। अनि अब यहाँदेखि चाहिँ हामी घर जान्छौँ। अनि अब यहाँको म के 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 किनेको भ्लगहरू गर्छु, अनि ट्राभलको चाहिँ गर्दिनँ, किनभने यहाँदेखि ओह्रालै ओह्रालो हुन्छ, अनि मोबाइल एउटा हातमा लगाएर क्यामेरा खिच्न सकिँदैन। अनि यहाँदेखि हजुरलाई म भ्यू चाहिँ यहीँदेखि देखाउँछु ल। यहाँको भ्यू चाहिँ यस्तो छ है, ढुस्से लाग्यो, अहिलेसम्म खुल्ला थियो। धुल नखोल न सानो, छोड न, नखोला भन्छु अनि म। यो केटालाई त अहिलेसम्म चाहिँ यहाँ खुल्ला थियो, अहिले चाहिँ ढुस्से लागेर यस्तो भएको छ है, ढुस्से लागेर केही देखिँदैन है। लु ढोका बन्द गर, झ्याल बन्द गर, ढोका रे झ्याल। लु भयो, सिट। अहिले भर्खर धुम्म थियो, अहिले भर्खर फेरि खुल्नु थाल्यो र यस्तो दामी फुल्यो फेरि अहिले। नगर न सानो, कस्तो दामी फुल्यो क्या अहिले। यहाँको मौसम चाहिँ एकछिनमा खुल्छ, एकछिनमा यस्तो हुन्छ। कति मन पऱ्यो। अब बोल, बोल अब। के देखाउने? छेमालाई देखाउने। अब फेरि अब जम्प गरेर खुट्टा भाँच्यो भने चाहिँ त्यो पनि म। हामीले चाहिँ जस्तो थियो रुम आउँदा चटक्कै त्यस्तै रुम पारिदियो अरे। अब चाहिँ लाग्यो। हामी चाहिँ यहाँनिर आइरहेको छौँ। अनि यहाँनिर चाहिँ पाउँदो रहेछ यो। अनि यहाँ थुक्पा खाने अनि जाने। उपर छ शङ्ख, यहाँ छ लिम्बाडी। हिजो हाम्रो खाजा खाएको ठाउँ। हाम्रो चाहिँ कति साह्रो हल्ला हौ।
बिग बाइट खान, बिग बाइट।
उसको चाहिँ चाउमिन ढिलो आएर यहाँ मेरो थुक्पा खाँदैछ हन्टरले। अझै थुक्पै खाँदैछ है उसको चाउमिन आएर पनि। चाउमिन आइसक्यो त्यहाँ उसको, तर उसले मेरो थुक्पै खाइरहेको छ क्या अझै। त्यो त खाइसक्ने चाउमिन सारिदिनु अलिकति बस्ने उता। मेरो छोरा चाहिँ यस्तो हाउडे हाउडे भएको छ अहिले, ह्याउ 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 गरेर त्यत्रो आँटिरहेछ। यहाँ ससेज छेमाहरूलाई खानु पनि दिएन उसले, अनि उसले मात्र यहाँ आँटेर खाँदैछ। म त लोभी के साह्रो भएको। त्यो चाउमिन खाइसक्ने सबै छेमाहरूलाई देऊ। ओ चाउमिन खाइदिए खाइसक्दैन होला, खाइसक्दैनौ क्या छेमाहरूलाई खाओस्। अब मेरो लागि मुकबाङ गर्ने मान्छे ऊ यही हो खाना।
खाना बिग बाइट,
अब म सक्दिनँ, खानाले गर्छ मुकबाङ।
च्यानल खोल्नुपर्छ हामी।
हेर न खाएको। मिठो।
हो, खाना यो ससेज मिठो कि छेमाले पठाइदिएको मिठो।
अहिले भर्खर खुलिरहेको थियो यहाँनिर। अनि हामी खाजा खायौँ। अब चाहिँ हामी पर चोक जाने। ससेज कति, ससेजको पैसा त अघि तिर्नै बिर्सेछ होइन, कति महँगो, 350 चारवटाको ससेज, चारवटा ससेजको 350।
के को? हाम्रो तिनवटा दुईवटा प्याकेट आउँथ्यो।
हामी चाहिँ यहाँनिर सागसब्जी किनेर लाग्यौँ। अनि मौसम चाहिँ एकदम यस्तो दामी दामी छ। राइडर पनि गएको छ। यसलाई यसो बात गराउनु पऱ्यो भनेर राइड गरेको। नलडा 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 नलडा। ब्रेक लाउँदा त पनि एउटा मात्र ब्रेक लाउनु ल, दुईवटा ब्रेक चला भन्दा चाहिँ एउटा मात्र ब्रेक चलाएको। 10 चोटि चलाउन सिकाइरहेको छु म, 10 चोटि सिकाए पनि एउटै मात्र ब्रेक चलाउँदैछ। के भएको नि?
बन्द गर्नु।
भेडेटार देखेको हाम्रो त्यहाँ भोलि
भेडेटार भेडेटार भयो।
नखेद्ने।
चिसा छ। हुइसेले त केही देखेको छैन यार बाटो त। यहाँ चाहिँ यस्तो बबाल। अनि यो बाटो चाहिँ जान्छ हाम्रो के अरे डाँडा, डाँडा। हाम्रो बहिनीहरू पनि छ एक्लै। यतातिर क्याफेहरू छ। आएर यसो चिसो मौसममा तातो तातो चिया खान्छ हजुरहरू। अनि यहाँ बाटैभरि छ सिस्नो। लोभ लागेर मलाई त देखेर फेरि धेरैको सिस्नो मुखो हुँदैछ है। सिस्नो देखेर आएको होइन। सागहरू होइन, एक दुईवटा त्यो चाहिँ साह्रै महँगो लाग्यो मलाई सागहरू, महँगो खालको सागहरू प्रायः। अनि हामी चाहिँ अब लाग्यौँ तलतिर। यस्तो चिसो हुँदैछ, मलाई चाहिँ बाबा तल गएपछि तातो हुन्छ भन्ने मलाई लागिरहेको छ। अहिले गर्मी भएपछि कपडा पनि फ्याँक्नु अवस्था आउँछ तल चाहिँ। अब टर्निङमा बिस्तारै टर्निङ गर्नुपर्छ बहिनी, थाहा होला नि तिमीलाई। रामेले त मार्छ कि क्या हो। अघि म गर्दिनँ होला भिडियो भन्दै थिएँ, यसले हाँको बिस्तारै है हाँको। यसले हाँको चाहिँ अब यसलाई सिकाउनु पर्ने छ, उकालो ओह्रालो भन्दा पनि उकाली गर्नुपर्ने, त्यही भएर यसलाई मैले हाँक्नु लगाइरहेको छु। त्यही भएर भ्लग गर्ने मौका पाएँ, नत्र आफै हाँकेको भए त उही भ्लग गर्ने, यसलाई भ्लग गर्नु त बिर्सिहाल्छ। त्यही भएर हजुरहरूलाई मैले देखाउन पाउँदैछु यहाँको मौसमहरू चाहिँ यस्तो बबाल छ भनेर। उहाँले टर्निङ छ, टर्निङ पर्छ अनि त्यहाँदेखि ओभरटेक गर्नु तल गएर अहिले नगएर। हावा चलेछ चलेछ चलेछ। अब यो गाडीलाई मेरो बहिनी ओभरटेक गर्न सक्छ कि सक्दैन म हेर्दैछु। त्यो गाडी आएको छ भने ओभरटेक गर गर्नु नला। ए कति सजिलो पारिदियो ड्राइभर दाइले मलाई, गाडी रोकिदियो ड्राइभर दाइले, सजिलो बनाइदिएको अवस्था। हँ? सिस्नो टिपेर लानुपर्छ। ओइ यहाँनिर खाने सिस्नो पनि रहेछ अर्को खालको। कति धेरै सिस्नो छ साथीहरू यहाँनिर। भाटा पनि हो सिस्नो। ओहो, म त हेरेर यहाँनिर लोभ लागिसक्यो सिस्नो देखेर यार। सिस्नै सिस्नो छ यार भित्तैभरि। चिसो चिसो मौसम। खानाङे चाहिँ यो सौरा, यो के अरे यसको नाम चिकन सोरमा खाने अरे। दुईजना चाहिँ गाडीमा चढाएर पठाइदिएँ मैले। अब हामी आमा छोरा चाहिँ जान्छौँ बेल्टार घर। यता हेर, एउटा फोटो खिचिदिन्छु म। हाम्रो सोरमा आइपुग्यो यहाँनिर। अहिले भर्खर खुवाएर लिएर आएको माथिबाट। यसरी च्यात्ने हो अनि खाने हो ल। पख ल, म च्यातिदिन्छु। खाऊ त एक बाइट, खाऊ त एक बाइट। यो राम, यो यहाँ गोजीमा राखिरहेको थियो। ए भगवान्, म त नसक्ने परे। के निकाल्छ गोजीबाट भन्छ त, यो पनि निकाल्छ भाइ। अब चाहिँ हामी ट्याक्कै यो चतरामा आइपुग्यौँ। अनि यहाँ चाहिँ यस्तो बाढी आएको रहेछ चतरामा, डेन्जर पानीको बहाव बढेको रहेछ, यस्तो बढिरहेछ। अनि यो चतरा भयो भने अनि त्यहाँदेखि अहिले यता चाहिँ बराह क्षेत्र भन्छ। अनि बराह क्षेत्र मान्छेहरू चाहिँ पूजासुजा गर्ने, पूजाहरू गर्न जानुहुन्छ साउनमा। अनि साउन महिनामा सबैजना पहेँलो लगाएर एकदम फोटो खिचिरहेको देख्दैछु। अनि यहाँनिर माइग्रेन्ट्सहरूलाई चाहिँ टाढो ल्याउनु पर्ने हुन्छ, नत्र भए निदाउँछ नि त बाटोमा, होइन खाना? खाना निदाउँछ कि निदाउँदैन अचेल? निदाउँदैन, अब त ननिदाउने हस्, फेरि लड्छ निदायो भने। अब चाहिँ हामी डाइरेक्ट घर जान्छौँ है त। यतिखेर घर पुगिसकिन्थ्यो, उसलाई यहाँ बसामा आएर यहाँ आमाले यहाँ लान्छु भनेको छ भनेर बर्गर खानु पछि ल्याउँछु भनेको, अहिले नै रोकाले खानुपर्ने भयो अरे उसलाई।
सक्नै पर्यो मैले। म चाहिँ उतादेखि आएर हतार नन स्टप आज 80-90को स्पिडमा आइपुगेँ गाईघाट। किन भन्दाखेरि बिल बुकको कस्तो के दिमाग रिन्यू गरेको चैतमा मैले होइन साथीहरू, तर के भनेछ त एन्ट्री गरिदिएको रहेन रहेछ।
अनि चिट काट्ने।
म पनि एन्ट्री नगरी घर गएछु। अनि अहिले धन्न अहिले थाहा भयो, my God. अनि फेरि हतार हतार आउने। अनि मेरो त्यो काम एउटा चाहिँ भयो, एउटा रह्यो होइन। एउटा चाहिँ त्यो मेरो बिल के अरे के भन्छ चेक गरेको अरे के अरे लाइसेन्स रिन्यू गर्नु बाँकी थियो। अनि त्यही भएर मैले चाहिँ अस्ति गरिहालेँ असारमै। अब यो साउनदेखि चाहिँ 3000 लाग्छ अरे, असारसम्म चाहिँ 1500 लाग्थ्यो र गरिहालेको मैले। अनि यहाँनिर अब बिल बुकको पो टेन्सन भयो साथीहरू। मलाई मामाहरूले पक्रायो भने त साथीहरू चिट काटिदिन्छ त हौ, रिन्यू नभएको टेन्सन भयो। अनि यहाँ आएर म छेमा कहाँ बसिरहेको छु। अनि छेमा चाहिँ हाम्रो छेमा चाहिँ सिलाइ बुनाइ गर्नुहुन्छ। हाम्रो छेमा आउनु देखाउँदा यहाँ छेमा यिनीहरूको अनुहार त देखिराख्नु भएको छ। पुग्छ
पापालाई म अर्को बनाइदिन्छु खाने।
साथीहरू दिन्छ खानु नै भने।
होइन, के भयो खाएर आएको खाजा कति कसो होइन फेरि।
अनि त्यहाँदेखि यहाँ छेमाले यहाँ मलाई लुगा सिलाइदिनु भएको छ। अनि म लुगा हेर्दैछु साथीहरू, कस्तो भयो मेरो लुगा होइन। साथीहरू म एउटा हजुरहरूलाई देखाउँछु ल। चाक। अनि यहाँ मेरो रेडी भयो होइन लुगा चाहिँ साथीहरू। लुगा यस्तो यस्तो भएको छ अनि बबाल छ लुगा चाहिँ होइन। अनि मैले छेमालाई 36 भन्ने, लास्टमा 36 त मलाई टिक्रिक्क हुँदो रहेछ। अनि यो मेरो भयो होइन, दामी चाहिँ दामी भयो। तर छेमाले चाहिँ मेरो लुगा रेडी गरिदिनु भएको साथीहरू। अनि तपाईँहरूलाई मेरो छेमाको कला देखाउँछु ल। This is our, यो चाहिँ के ब्याग भन्छ यसलाई?
यसलाई मेकअप पाउच।
मेकअप बक्स बनाइदिनु भएको छेमाले चाहिँ।
पाउच पाउच।
पाउच यिनीहरूलाई बनाइदिनु भएको रहेछ। अनि मैले मलाई पनि बनाइदिनु ल छेमा भनेर छेमाले रेडी गरिदिनु भयो। यसमा चाहिँ हामीले पोर्टेबल मतलब एकदम बोकेर हिँड्दाखेरि अझ यत्रो यत्रो भएको टिप्स। यदि हजुरलाई पनि चाहियो भने अर्डर गर्नु होला। मात्र कति रुपियाँ भन्नु?
प्राइस त के छैन।
कतिसम्म आउला यसो हिसाब गरेर आफूलाई फाइदा राख्यो भने? 500मा फाइदा हुन्छ?
अबि भइहाल्छ नि।
500। हजुरहरूलाई चाहियो भने भन्नु होला। ए यो त मैले टिकटकमा हाल्नु पर्थ्यो नि, मेरो टिकटकमा भिडियो आउँथ्यो, टिकटकबाट अर्डर आउँथ्यो।
अन्त
यो झोलाहरूको ससङ्कर एडभर्टाइजमेन्ट गरिहाल्छ छेमा, तपाईँ गर्नु क्या, यस्तो टी सर्टहरू बनाएर बेच्नु क्या अनलाइन।
भ्याउनु न अरे।
हाम्रो छेमाले चाहिँ
हुन्छ, अझ कति आउँछ त्यो लुगाहरू, कतिको अर्डर भइरहेको हुन्छ क्या, त्यही भएर म गर्दिनँ भनेर खाने।
तर है मामुको अर्डरको सामानहरू हुन्छ नि, त्यत्रो मेहनत हजुर मामुले त्यसको आधी पनि हाल्नु भएन।
भ्याउनुहुन्छ हौ।
मामु त्यत्रो त्यत्रो पैसा यत्तिकै आउँछ भन्छ, पत्ता नै हुन्न।
अन्त अरे म चाहिँ अब घरतिर लागेँ साथीहरू, रात पर्न आँट्यो होइन साथीहरू। आज दुःख मात्रै पाइयो, एउटा काम मात्रै भयो।
ल, पर्सि भेट्नुपर्छ अब।
ओके छेमा अब काठमाडौँ गएर पर्सि होइन, अनि पछि अब कहिले हुन्छ, ए कहिले बिहिबार आउँछु नि म, बिहिबार आएर अनि शुक्रबार, अनि शुक्रबार हामी जान्छौँ।
अनि दाजुतिर जानुपर्छ सबै।
हामी कता कता घुम्नु नि छेमा। ल राखेँ ल बहिनी, राम्ररी जाऊ भोलि। घर पनि आइसकेँ म अघि नै। अब चाहिँ घर आएर मैले चाहिँ यताउति गर्नुपर्ने हुन्छ साथीहरू। अनि हजुर सब म हजुरहरूलाई मैले अगाडिको भिडियोमा पनि भनेकै छु म बाहिरतिर जाँदैछु भनेर। अनि भोलि चाहिँ म जाँदैछु काठमाडौँ, अनि काठमाडौँबाट उता उतै जाँदैछु। अनि मेरो चाहिँ 10 गतेको फ्लाइट छ नि त, त्यही भएर अब maybe this is my last video from के भन्छ बेलटार भन्दै आजको मेरो भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। अनि मैले चाहिँ मेरो छोरालाई छोडेर जान आँटेको खासमा चाहिँ, अनि ऊ चाहिँ यतै बस्छ नि त, अनि यसरी उसलाई चाहिँ छोडेर जानु कस्तो कस्तो लागिरहेछ, लाग्नु चाहिँ नमिठो लागिरहेछ, नमिठो लागे पनि जानै पर्ने हुन्छ साथीहरू, त्यही हो होइन। भन्दै मेरो आजको भिडियो चाहिँ मैले एन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो कृपया कमेन्ट गर्नु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। हस् त, thank you for watching, bye bye, see next video.